म नरेन्द्र गुरुङ। म आज फेरि भँगेरी गाउँ फर्केर आएको अवस्थामा। बहिनीहरू नमस्ते, कहाँ जान लाग्नु भएको तपाईँहरू?
नमस्ते। घाँस काट्न।
घाँस काट्न हो?
हजुर।
अनि अहिले कति बज्यो त?
अहिले थाहा छैन।
ल नारी बजेर भुट्न मिलेर गयो अरे। अब ल हेर्नुहोस्, गाउँमा यसरी चाहिँ नानीहरू चाहिँ बिहानै उठेर घाँस काट्न जान लागेको रहेछ। हिजो पानी परेको र कोही चाहिँ भारी पिराएर नै आइसकेछ। अनि नानीहरू के भन्छ, घाँस काट्ने यही माथि जङ्गलमा हो?
हजुर।
घाँस काट्न गाह्रो लाग्दैन?
लाग्दैन।
यो लकडाउनको बेलामा घरभित्र बस्नुपर्छ भन्छ त, अनि तपाईँहरू किन घाँस काट्नु हिँड्नु भएको त फेरि?
बस्नुहुन्न क्या अङ्कल धेरै भित्र कोरोना लाग्छ अरे।
हो र? ए, त्यो घरभित्र बस्यो भने झन् कोरोना लाग्छ होइन? ल बहिनीहरूको भनाइ सुन्नुभयो होला, घरभित्र बस्यो भने झन् कोरोना लाग्छ अरे। अनि किन तपाईँहरूलाई यस्तो कोरोनादेखि डर लाग्दैन?
हो र?
कस्तो हो त यो कालो ज्याकेट लाउने नानी यता फर्किनु न, आउनुहोस्। नमस्कार हजुर, किन त तपाईँ त बोल्नु नि भएन त?
बोलिरहेको सुन्दैन।
हो र? ए ल, उनीहरू पनि ल आउनुहोस् आउनुहोस्, तपाईँहरू नि आउनुहोस्। ल हेर्नुहोस्, हाम्रो गाउँठाउँमा चाहिँ यसरी बिहानै कोही भारी पिराएर आइसक्यो, कोही चाहिँ यसरी यहाँ घाँस काट्न जान लाग्दै हुनुहुन्छ। फुपू घाँस काटेर आउनु भयो हो? ए नानी नमस्कार नमस्कार। ल हेर, घाँस काटेर नि आइसकेछ। ल यो हाम्रो वास्तविक गाउँघरको जीवन शैली चाहिँ यसरी चलिरहेको छ। र फेरि मैले तपाईँहरूलाई अब साथीहरूले रिक्वेस्ट गरेको कारणले गाउँघरकै सिनहरू देखाउन म फेरि भँगेरी गाउँमा आइपुगेको छु र यहाँ नानीहरूसँग कुरा गर्दैछु। ल नानीहरू, अनि तपाईँहरूलाई चाहिँ अनि यो कस्तो जिन्दगी कस्तो लाग्छ? हो, राम्रो भने मतलब जिन्दगीमा अलि सहर बजारतिर बस्नु पाए हुन्थ्यो जस्तो लाग्छ कि गाउँमै बस्नु मन लाग्छ कि कस्तो छ तपाईँहरूको?
गाउँमै बस्न मन लाग्छ।
हो, भनेपछि गाउँमै बस्नु मन लाग्छ होइन? अनि भनेपछि गाउँघरको जिन्दगी नै रमाइलो छ तपाईँहरूको लागि। अनि नानीहरू के खाजा चाहिँ के खाएर आउनुभएको त आज?
हामीले बिस्कुट।
हजुर, चिया र बिस्कुट। सबैजनाले त होइन होला, तपाईँहरू एउटै घरको परिवार त होइन, त्यही भएर अनि अरू अरूले के के खाइयो?
भुटेको खाना है, अनि भुटेको चिउरा, जाउलो, मकै, मकै अनि भटमास।
अनि जाउलो, मकै, ए ल यस्तो खानुपर्छ। ल गाउँघरको नानीहरूले चाहिँ, हाम्रो भँगेरी गाउँको नानीहरूले चाहिँ आज नास्ता चाहिँ मकै, भटमास, चिउरा, भुटेको भात खाएर आउनु भएको अरे। त्यही भएर अब तपाईँहरूलाई नानीहरूको भिडियो त देखाएँ, उतातिर फेरि एउटा दृश्य तपाईँहरूलाई म देखाउँदैछु। उता गएर दुईजना बहिनीहरूले चाहिँ फेरि घाँस काट्दै हुनुहुन्छ। अब घाँस कसरी काट्छ भनेर म तपाईँहरूलाई देखाइदिन्छु, हेर्नुहोस्। यो म आज जङ्गलमा आएको छु, किनभने यो जङ्गलमा तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कि जङ्गलको सिनहरू पनि देखाइदिनु होला घाँस। अब म यसो गर्दै यहाँ घाँस काटेको ठाउँमा आउँदैछु र हाम्रो बहिनीले चाहिँ यहाँ यसरी घाँस काटिराखेको छ। यो घाँस हो, ल हेर्नुहोस्, हरियाली। आज जेठको 14 गते हो के हो होइन, 14 गते हो। ल घाँस चाहिँ हाम्रो बहिनीले चाहिँ यसरी काटिराख्नु भएको छ। नमस्ते बहिनी,
नमस्ते दाइ।
घाँस काट्नु भयो? ए अनि उताको बहिनी नमस्ते नानी, घाँस काट्नु भयो?
नमस्ते अङ्कल।
ल ल, यसरी चाहिँ गाउँमा यसरी घाँस काटिन्छ। अहिले समय कति भएको छ? 7:30 भयो, 7:30 भएको अवस्था छ। ल बहिनीले चाहिँ यसरी घाँस काटिरहेको छ। अब यता गएर आएको ग्रुप हो, यो ग्रुप चाहिँ फेरि घाँस काट्न जाँदैछ। ल नानीहरू बिस्तारै जानु है घाँस। ल ल ल ल ल ल ल, हेर्ने मान्छेहरूलाई नि बाई बाई भन्नुभएको छ। ल यसरी कोहीले घाँस काट्दैछ भने कोही यतातिर छ, कोही चाहिँ यतातिर जाँदैछ उता। ल नानीहरू बिस्तारै भारी पिराएर आउनु है। ल बहिनीहरू पनि ल यसरी चाहिँ गाउँघरमा यसरी घाँस काटिन्छ भनेर तपाईँलाई देखाएको। ल हेर्नुहोस् त कति मजाले घाँस काट्नुपर्छ। मलाई नि काटौँ काटौँ लाग्यो यो घाँस काटेको देख्दाखेरि। ल हेर्नुहोस् उता, हजुर, ल ल ल ल ल यसरी चाहिँ ल हेर्नुहोस्, यता अर्को बहिनीले नि काट्न लाग्दैछ। त्यहाँबाट यता चाहिँ बहिनीले गाउँमा यसरी घाँस काटिन्छ भनेर तपाईँहरूलाई देखाएको मैले। हुन त तपाईँहरूलाई सानोमा बचपनको याद आयो होला सायद। घाँस काट्न कसैले त जानेको छ होला, कसैले त जानेको छैन होला। र तपाईँहरूलाई बचपनको याद आओस् भनेर चाहिँ यो भिडियो मैले दर्शकहरूले रिक्वेस्ट गरेको कारणले नै बनाइदिइरहेको छु। ल हेर्नुहोस् कति मजाले काट्नुभएको छ घाँस भनेको।
अनि हात काट्ने सम्भावना नि हुन्छ, त्यही भएर अलिकति होसियार साथ घाँस काट्नुपर्छ ल। यसरी चाहिँ ल त दर्शकवृन्द, म यो भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, नेक्स्ट अर्को भिडियोमा फेरि तपाईँहरूलाई भाग 2 देखाउने छु। हस् त, ओके बाई।